गतेको सभाका लागि प्रचण्ड माधव पक्षको तीव्र तयारी। संविधानले प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने अधिकार दिएको छ प्रधानमन्त्री कार्यालय। प्रचण्डको स्पष्टीकरण, अहिले हामी प्रधानमन्त्री हुनलाई लडेका होइनौँ, नेपाल चिट्ठामा पाएको होइन, पुर्खको बलिदानबाट प्राप्त भएको मुलुक हो, भड्काउने प्रयास नहोस् प्रधानमन्त्री ओली। ओलीसँगको व्यक्तिगत सम्बन्ध बिग्रिएको छैन, तर एक धेरै राख्नु भएछ पुष्पकमल दाहाल प्रचण्ड। भागीरथको न्यायका लागि महेन्द्रनगरमा प्रदर्शन। भागीरथ हत्याका दोषीलाई पत्ता लगाउने र परिवारलाई तत्कालै राहत दिने गृहमन्त्री थापाको प्रतिबद्धता र काङ्ग्रेस जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार छ विमनेन्द्र निधि। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन माघ 28 गते काठमाडौँमा गरिने प्रदर्शनका लागि नेकपाको प्रचण्ड माधव पक्षले तीव्र तयारी पारेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको यो समूहले 28 गते हालसम्मकै विशाल प्रदर्शन गर्ने जानकारी दिएको छ। यसअघि प्रचण्ड माधव पक्षले माघ 9 गते पनि काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। 28 गतेको सभा माघ 9 गते नै कार्यक्रम रहेको स्थान प्रदर्शन मार्गमा गरिने केन्द्रीय संघर्ष समितिका संयोजक योगेश भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार 28 गते माइतीघर, पुलचोक, त्रिपुरेश्वर, केशरमहल चोक, त्रिचन्द्र क्याम्पस लगायतका क्षेत्रबाट दिउँसो 12 बजे र्याली निकालिने बताइएको छ। त्यसपछि दिउँसो 1 बजे सुन्दरबाट मुख्य जुलुस निकालिने बताइएको हो। सहसंयोजक भट्टराईले जनसभालाई ब्याकअप बनाइने दावी गरेका छन्। मुख्य रूपमा बागमती प्रदेशका विभिन्न जिल्लाबाट सहभागी हुने उक्त सभामा देशका अन्य क्षेत्रबाट पनि अगुवा कार्यकर्ता सहभागी हुने बताइएको छ। दर्शकबिन पछिल्लो 1.5 महिना यता नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्ति सामाजिक सञ्जालमा छाइरहेका छन्। दर्शकबिन उनीहरूका अभिव्यक्ति टिकटकमा समेत भाइरल भएका छन्। भाइरल हुनुमा उनीहरूले एक अर्का विरुद्ध गरेको कटाक्ष र आरोप प्रत्यारोपको कारण बनेको छ। मुलुकको बागडोर सम्हालिरहेका दुई शीर्ष नेताहरूले एक अर्का विरुद्ध प्रयोग गर्ने शब्द निकै लज्जास्पद रहेको टिप्पणी भइरहेको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि उनीहरूबीच राजनीतिक र चरित्र र व्यवहारलाई मात्रै नभएर व्यक्तिगत हुँदै पारिवारिक सदस्यको चित्र र व्यवहारमाथि टिप्पणी भएका उनीहरूबीचको सम्बन्धमा दरार अवस्था पुगेको देखिएको छ। तर प्रचण्डले ओलीसँगको व्यक्तिगत सम्बन्ध राम्रो रहेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। यो हो टेलिभिजनका जीवनराज भण्डारीको अन्तर्वार्ताको क्रममा प्रचण्डले ओलीसँग व्यक्तिगत सम्बन्ध अहिले पनि राम्रो भएको दावी गरेका छन्। मुलुकको भाग्य भविष्य सहित कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन पार्टी एकीकरण गरिरहेको बताएका प्रचण्डले तर ओली इखालु रहेका कारण संविधानलाई नै धरापमा पारेको आरोप लगाएका छन्। तत्काल आन्दोलनका कारण गणतन्त्र स्वीकारेका ओली अन्ततः संविधान सिद्धाउने रणनीतिमा रहेछन्, यसबारे बुझ्न सकिएन प्रचण्डले भनेका छन्। ओलीले म प्रति धेरै ईर्ष्या राख्नु भएको रहेछ, तर विद्यमान अवस्था सिर्जना हुनुमा ओली एक्लै भागीदारी नरहेको पनि उनले बताएका छन्। ओलीलाई नियन्त्रणमा लिएर सही बाटोमा हिँडाउन नसक्नु आफूहरूको कमजोरी रहेको बताउँदै प्रचण्डले भने ओलीलाई मात्रै गाली गरेर हामी चोखो छैनौँ भन्न मिल्दैन उनले बताएका छन्। दर्शकबिन यता गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी किशोरी भागीरथी भट्टका हत्यारालाई चाँडै पत्ता लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भागीरथी हत्याबारे प्रधानमन्त्री र गृहमन्त्री थापाको ध्यान आकर्षण गराउन पुगेका राष्ट्रिय सभा र विघटित प्रतिनिधि सभाका सदस्यहरूको छलफलमा उनले अनुसन्धानमा कुनै पनि कमी नराख्ने, चाँडो दोषी पत्ता लगाएर कडा कारबाही गरिने र पीडित परिवारलाई राहतको तत्काल व्यवस्था गरिने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन माघ 21 गते हत्या गरिएकी किशोरी भट्टका दोषीलाई कारबाही गर्न गृहमन्त्री थापाको ध्यान आकर्षण गराइएको राष्ट्रिय सभा सदस्य विमला राईले जानकारी दिएकी छिन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई, पौडेल पार्वती रावल, उदय शर्मा र विघटित प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले गृहमन्त्री थापालाई भेटेका छन्। गृहमन्त्री रामबहादुर थापा बादललाई भेटी हत्यारालाई पत्ता लगाई कडाभन्दा कडा सजाय दिन, परिवारलाई राहत र यस्ता घटना पुनः नदोहोरियोस् भनी सुरक्षालाई अझ चुस्त बनाउन गम्भीर ध्यान आकर्षण गराएका छौँ उनले जानकारी दिएकी छिन्। गृहमन्त्रीले अनुसन्धानमा कुनै पनि कमी नरहने, चाँडै दोषी पत्ता लगाएर कडाभन्दा कडा कारबाही गरिने र पीडित परिवारलाई राहतको तत्काल व्यवस्था गरिने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीसँग प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन दुई विकल्प रहेको र लोकतन्त्रको रक्षाका लागि दुवै आत्मसात गर्न तयार रहेको बताएका छन्। नेपाल प्रेस युनियन पर्साद्वारा शाखाद्वारा आज यहाँ आयोजित पत्रकार सम्मेलनमा नेता निधिले वर्तमान राजनैतिक परिस्थितिका कारण देशमा सङ्कट आएको जनाउँदै समाधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना या निर्वाचनमा जानुपर्ने बताएका छन्। सञ्चारकर्मीको एक प्रश्नका क्रममा जवाफमा पूर्व उपप्रधानमन्त्री निधिले प्रतिनिधि सभा विघटनको विषय संवैधानिक या असंवैधानिक के हो भन्ने बारे अदालतले निर्णय गर्ने बताएका छन्। उनले काङ्ग्रेस मात्र नभएर नेपाली जनता र राजनीतिक दलको एउटै उद्देश्य भएको प्रतिनिधि सभा निर्वाचन भएको जनाउँदै यसका लागि जस्तोसुकै परिस्थितिको सामना गर्न पार्टी तयार रहेको बताएका छन्। काङ्ग्रेस जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको विमलेन्द्र निधिले बताएका हुन्। दर्शकबिन, यसैबीच यता संविधानले प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने अधिकार दिएको भन्दै यता टीका टिप्पणी भएको छ। अधिवक्ता अनन्त लुइटेलले संविधानले प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने अधिकार दिएको जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि संवैधानिक इजलासमा प्रधानमन्त्री कार्यालयको तर्फबाट बहस गर्ने क्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीलाई जङ्गबहादुर बनाउन संविधानले विघटनको अधिकार दिएको हो। संविधानमा प्रधानमन्त्रीलाई विशेष अधिकार छ। उनले भने इजलासमा भने संविधानले प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने कल्पना गरेको छ। संविधानले 2 देखि 6 वर्षसम्मको संसदको अवधि हुन्छ भनेको छ। विघटन विरुद्धको रिट खारेज हुनुपर्छ उनले भनेका छन्। उनले प्रधानमन्त्रीसँग असीमित अधिकार भएको पटक पटक इजलासमा जिकिर गर्दै सोही अनुसार रिट खारेज गरेर फैसला हुनुपर्ने तर्क समेत गरेका छन्। सोमबार मात्रै प्रधानमन्त्रीको तर्फबाट अधिवक्ता ईश्वर भट्टराई, सीपी रेग्मी, रवि शर्मा, खनाल, टङ्क दुलाल लगायतले पनि बहस गरिसकेका छन्। बहसका क्रममा उनीहरूले पनि प्रधानमन्त्रीलाई विघटनको अधिकार दिएको भन्दै रिट निवेदन खारेजी गर्नुपर्ने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रा पुर्खाले लडेर सुरक्षित गरेकोले आज नेपाली भूभाग गौरवको रूपमा सुरक्षित रहेको बताएका छन्। इतिहासको तथ्यपरक अध्ययन अनुसन्धान गरी त्यसलाई स्थापित गर्नमा आउँदो पुस्ताले कहिले पनि बिर्सन नहुने उनले चर्चा गरेका छन्। नेपाली सेनाको एकीकरण मार्ग कार्यक्रम बृहत सेमिनार 2077मा आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो बताएका छन्। हाम्रो भूभाग नेपाली जनताको बहादुरीबाट कायम भएको हो। यसको अगुवाई विभिन्न व्यक्तिहरूले गर्नुभयो। नेपाली सेना प्रहरी जो सेवामा भए पनि नेपाली जनताका छोराछोरी हुन्। कोही वर्दी लगाएर लडिएका छन् भने कोही नलगाएर उनले थपेका छन्। देशको भलोका लागि धेरैले पीडा यातना सहनु पर्यो, त्यसलाई सबैले स्मरण गर्नुपर्छ उनले बताएका छन्। यो देश चिट्ठामा परेर आएको देश नभएर हाम्रा पुर्खाका बलिदान र योगदानले प्राप्त भएको चर्चा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सबै गढी किलाको संरक्षणको काम नेपाली सेनालाई सुम्पिएको समेत बताएका छन्।